भने नि, अब के
मैले मेरो भनाइ
ए
हो भने नि,
कस्तो थियो नि,
रमेश देवकोटा, एकछिन त्यो क्षितिजलाई बोल्नु थियो, अनि तिमी बोल्नु पालो।
दाइ यहाँ बोल्नै पाइनँ, 6 वर्षपछि बोल्न बाँची आयो दाइ। अनि यस्तो मुद्दा छ दाइ, राष्ट्रियताको मुद्दा छ नि
बोल, त्यही भएर माथि तानिरहेको छु, बोलाउला नि त पालोसँग। तिमीहरूको बानी त्यही बोलाउला के, पहिला पहिला ऊ क्षितिजलाई सक्नु थियो।
दाइ, 7 बजिसक्यो नि। ल ल
ल क्षितिज सक, अनि सक्नु, अनि त्यहाँबाट तिमी बोल न।
होइन, अब यस्तो कि म चाहिँ के भन्छु भने अब यो म रासपा समर्थक अनि रासपाले गरेको हरेक कुरालाई मैले चाहिँ त्यसलाई ढाकछोप गर्दै जानुपर्छ भन्ने मान्यता हो। अनि म चाहिँ त्यसो गर्दाखेरि राम्रो हुन्छु भन्ने मान्यता हो भने यो बहस गर्नुको अर्थ छैन। त्यसले नोक्सान अन्तत गएर रासपालाई पुर्याउँछ। सबैभन्दा पहिला गलत भएको ठाउँमा यो गलत भयो भन्ने कुरा गर्न सक्नुपर्छ। जसले जतिसुकै खपर ठोकेर भनोस्, आज बालेन शाहले दिएको अभिव्यक्ति जो सीमा सम्बन्धी अभिव्यक्ति छ त्यो गलत छ, त्यो गलत छ। किन गलत छ भने हाम्रो छिमेकी भारत भनेको हामीभन्दा सयौँ गुणा शक्तिशाली छ। उसलाई हामीहरूले सहज हुने गरी हिजोको दिनमा पनि उसले हाम्रा जमिनहरू अतिक्रमण गर्दै आएको छ। तपाईँको चाहिँ टिस्टाको कुरो गर्नुहोस्, कालापानीको कुरो गर्नुहोस्, हाम्रो चाहिँ यो अर्को जो गिरिजाप्रसाद कोइरालाले सम्झौता गरेर बेचेको भनेर हामी आरोप लगाइरहेछौँ सुस्ता, त्यसका कुरा गर्नुहोस्। यावत ठाउँमा भारतले नेपालको जमिन अतिक्रमण गरेको छ भन्ने कुरा यो खुल्ला ऐनाले देखिएको कुरा थियो, होइन? आजसम्म नेपाल सरकारले डिल गर्ने कुरामा के गरिरहेको थियो त भन्दाखेरि हाम्रो जमिन अतिक्रमण भएको छ भनेर डिल गरिरहेको थियो, होइन? त्यो कूटनीतिक प्रयोग गरिरहेको थियो आजसम्मको, होइन? हिजोका भ्रष्ट शासक भन्नुहोस्, हिजोका अराजक शासक भन्नुहोस्, हिजोका गलत शासक भन्नुहोस्, यीभन्दा एक कदम अगाडि उठेर बालेन शाहले भारतलाई यति सहज बनाइदिनु भयो, नेपालले पनि भारतको जमिन कब्जा गरेको छ। उहाँले बोलेको कुरा हो के, होइन? यसलाई चाहिँ अब यसलाई सुविधा दिएर एकैछिन एकै मिनट है, यसलाई चाहिँ सहज हुने गरी, होइन?
यो विषयमा म थोरै भनौँ अजय भाइ, म थोरै बोलौँ यो विषयमा।
त्यो शक्ति राष्ट्रलाई के, त्यो राष्ट्र त्यो त शक्ति राष्ट्र हो नि त, हामीभन्दा सयौँ गुणा शक्तिशाली छ, होइन? उसलाई अरू सहज हुने गरी तपाईँले बोलिदिइसकेपछि अनि त्यसलाई ठिक हो, राम्रो हो, प्रधानमन्त्रीले राम्रो बोले भनेर भनिदिउँ भने यो खराब हुन्छ। यसको परिणाम अब धेरै कुर्नु पर्दैन। यसरी गयौँ हामी भने अब 10 महिना पछाडि चुनाव आउँदैछ, त्यहाँ देखिन्छ के। यसरी रासपालाई म रासपा समर्थक हुँ भनेर रासपालाई बिगार्ने काम चाहिँ नगरौँ के। हिजो एमाले, काङ्ग्रेस, माओवादी बिग्रेको कारणै यही हो। उनका समर्थकले जे गरे पनि ठिक छ, राम्रो छ भनिदिएको कारण उनीहरू आफ्नो चाहिँ तपाईँको जिम्मेवारीबाट च्युत हुँदै गए र अहिले यो अवस्थामा आउनु परेको छ। अब हामीहरूले रासपालाई फेरि हिजोको एमाले, काङ्ग्रेस, माओवादी बनाउने गरी काम गर्दैछौँ अथवा होइन, यो रासपाले 50 वर्ष यो देशमा शासन गर्नुपर्छ, सुशासन सहित काम गर्नुपर्छ, नागरिकलाई चाहिँ सुविधा दिनुपर्छ, सेवा दिनुपर्छ र राष्ट्रियताको हितमा अडान राखेर काम गर्नुपर्छ, 50 वर्ष शासन गर्नुपर्छ भन्ने लाग्छ हामीहरूलाई भने गलत भएको ठाउँमा गलत भन्नुपर्छ। बालेन शाहको आजको अभिव्यक्ति जसले जतिसुकै यसलाई क्वालिफाई गरोस्, मेरो नजरमा यो गलत छ। अब भन्नुहोस्।
गलत लाग्यो भन्दैमा सबैलाई गलत लाग्नुपर्छ भन्ने पनि छैन
थोरै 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 म बोलेँ।
अब
ल
नि त।
पाले
अजय सर नमस्कार।
आफ्नो बुझाइ हुन्छ नि, आफ्नो बुझाइ हुन्छ।
विपक्षी दलको हुन्छ कि भने कस्तो यहाँ रासपा
एकछिन एकछिन एकछिन
थोरै
कुरा सुन्ने हो र भने।
साथीहरू, एकछिन एकछिन एकछिन, म लाइभ कभर गर्छु है।
एकैछिन तपाईँ बोलिरहनुहुन्छ।
यहाँ फेरि सब झर्छ है, यहाँ डिबेट गर्न ल्यायो होइन है, यहाँ त सत्य तथ्यमा लिएर आयो। एकछिन म पालै पालो बोल्नु भनेपछि मात्रै तपाईँहरू बोल्नु होला। यहाँ यो लाइभमा तपाईँहरूले चाहिँ आफ्नो तरिकाबाट चाहिँ हुँदैन है। म एउटा कन्टेन्ट सबभन्दा पहिला साथीहरू यो भिसी लेख्नेले यहाँ लेख्दै नलेख्नुहोस्, अनि यहाँ मोनिटर धेरै छ साथीहरू, त्यो उनलाई त्यो पनि म्युट गर्दै जानुहोस् है, मोनिटरको काम पनि म्युट गर्दै जानुहोस्। अर्को कुरा भनेको तपाईँ यो लाइभमा 1300 जनाले हेर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला यो आइडीलाई फलो गरेर आउनुहोस्, सिक्नुहोस् है। यहाँ सत्य तथ्यको डिबेट हुन्छ। हामी पनि क्षितिजीले भने जस्तो अन्धभक्तको हिसाबले कोही पनि हिँड्दैनौँ, राइट र रङलाई छुट्याउँछौँ। यतिखेर राइट र रङ भन्ने बेला पनि आइसकेको छ। साँच्चीकै आजको प्रधानमन्त्रीले दिएको स्टेटमेन्ट गलत छ कि सही छ, के लाग्छ तपाईँहरूलाई भनेर सोध्नुभयो भने त्यसको हामी निट एन्ड क्लिन हिसाबले छानबिन गर्ने हिसाबले जे सत्य छ, जे तथ्य छ, त्यही कुरा चाहिँ हामी यो लाइभ मार्फत पनि भन्छौँ। अर्को कुरा, तल बसेर जो जसले गलत कमेन्ट कुदाइराखेको छ नि, गलत कमेन्ट कुदाउने साथीहरू तपाईँहरू सक्सेस भएको होइन है, तपाईँहरू पीडामा हुनुहुन्छ, लास्टै पीडामा, तर केही हुनेवाला छैन, केही हुनेवाला छैन। साँच्चीकै बालेन शाहले जति गलत जुनसुकै हिसाबले तपाईँले चाहिँ त्यो चिजलाई प्रुफ गर्नुहुन्छ भने पनि तपाईँहरू यो देशको प्रधानमन्त्री हुने होइन, चुनावै हुनुपर्ने हो क्या। त्यो बेला चुनाव हुन्छ जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो 182 सिट ल्याउनुहोस्, अनि तपाईँले भने जस्तो कुरा सबै सही हुन्छ।
नभए तपाईँहरूको कुरा सुन्नेवाला छैन। उही त्यहाँ जाने, भिडियो कुदाउने, भाइरल हुने मात्रै हो। सत्य तथ्य हामी बसेर पनि छानबिन गर्छौँ यहाँ। त्यस कारणले सबैजना साथीहरूले पहिला डबल ट्याप 1 लाख पुर्याउनुहोस्। अनि यहाँ जम्मा 93 मात्रै लाइभ सेयर छ, सबजनाले एक एकचोटि लाइभ सेयर गर्नुहोस् ल, रिपोस्ट गर्नुहोस् सबैजना साथीहरूले ल है। माथि आएको साथीहरूले फलो गरेको रहन्छ भने म अन the spot तल झारिदिन्छु। मैले यहाँ तपाईँहरूलाई फुल हान्नुपर्छ भनेको छैन, मैले केही तपाईँले उ गर्नुपर्छ केही पनि होइन। जस्ट यो लाइभमा आइसकेपछि तपाईँले एउटा संस्कार के सिक्नुहोस् भने आइडीलाई फलो गरेर आउनुहोस्, माथि भएका आइडीलाई पनि सबैले साथी बनाउनुहोस् अनि गन्थन मन्थन गरौँला। यतिखेरसम्म हामीसँग 1.5K साथीहरूले हेरिरहनु भएको छ भनेपछि यो एकदम राम्रो चाहिँ एउटा समाचारको माध्यम पनि हो। तपाईँहरूलाई कमसेकम यहाँबाट आएको कुराहरू विज्ञ साथीहरूबाट हामी तपाईँहरूलाई भन्छौँ, हामी हाम्रो कुरा मात्रै पेलेर लादेर लाँदैनौँ, तपाईँहरूको स्पष्ट कुरा पनि हामी सुन्छौँ, के चाहिँ चिज ठिक हो त कन्क्लुजन पनि निकालौँला। होइन साँच्चीकै गलत अभिव्यक्ति चाहिँ हाम्रो प्रधानमन्त्रीले दिनै भएको रहेछ, होइन हुनै नहुने कुराहरू प्रधानमन्त्रीले भएकै रहेछ भने त्यसको कुरामा पनि विश्लेषण गरौँला। होइन भोलि चाहिँ जान्नेसँग सोधौँला, हामी चाहिँ यहाँ चाहिँ विज्ञहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ परामर्श गरौँला नि। के बितेको छ साथीहरू? केही पनि बितेको छैन। त्यस कारणले यहाँ बसेर हामीले तितो पोख्ने हो र एउटा आउटपुट निकाल्ने हो। यो लाइभ भनेर चाहिँ त्यस्तो लाइभ हो साथीहरू। सबजना साथीहरूले बटर डबल ट्याप ट्याप गर्नुहोस्, लाइभ सेयर गर्नुहोस्। मैले भने अब यो पालो चाहिँ क्षितिजजीको कुरामा अलिकति म प्रश्न गर्न चाहन्छु। ठिकै छ, तपाईँले एकदम गलतै बोलेको, बालेन गलतै छ भनेर तपाईँले त्यो हिसाबको चाहिँ आरोप लगाउनुहुन्छ भने चाहिँ त्यो कुरामा म मान्न तयार छैन, होइन मान्न तयार छैन। त्यसका कुराहरू सबै परिधिहरू आउँछ। अघि हाम्रो श्वेता सिस्टरले पनि भनिराखेको छ, कहिलेकाहीँ मेरो यता घर बनाउँदाखेरि म धनी नै होस् न ल, मेरो घर 1 रोपनीको छ, उतापट्टि 2 आनाको जग्गा छ क्या, त्यो 2 आनावाला जग्गाले पनि त्यो यतापट्टि धनीको चाहिँ सानो चाहिँ मिचेको छ कि होइन, नक्सा एकचोटि केलाउँ न त, त्यसको आधारमा पनि हुनसक्छ नि त भन्ने कुरा पनि हुनसक्छ कि होइन। एकैचोटि पुच्छरै निमाठेर बालेन गलतै भयो, बालेन यो त खोजेर बसिरहेको छ नि त आज केही साथीहरूले त त्यहाँ त्यो 7जना साथीहरू त्यहाँ बसिरहेका छ कि त्यो 7जना मान्छेले के भनेको छ भने बालेनलाई कसरी खुस्काउने कि बालेनलाई खुस्काए पनि तिमी प्रधानमन्त्री हुने नै होइन त्यहाँ, अनि हुन्छ त प्रधानमन्त्री यार, बालेनको साटो अर्को होला नि, भोलि उल्कै आकाशै झरेछ भने। नभए साँच्ची कसम पनि उहाँको प्रतिनिधिलाई पठाउनु पर्छ, किनभने मैले चुनावमा उम्मेदवार मैले उठेको हो क्या, तर उम्मेदवार नपुगेको ठाउँमा उम्मेदवारको प्रतिनिधि पुग्छ, त्यो ठाउँमा प्रतिनिधिले मैले बोल्ने कुरा उसले बोलेर आउनु सक्छ क्या। त्यस कारणले बालेनले आफ्नो प्रतिनिधि चाहिँ, प्रधानमन्त्रीले आफ्नो प्रतिनिधि चाहिँ सांसद भवनमा राख्छ, उहाँको प्रतिनिधि अरूले बोल्नु सक्छ। यो कुरा चाहिँ तपाईँहरूलाई अस्ति पनि राम्रोसँग पनि थाहा छ क्या। त्यस कारणले गर्दा तपाईँहरूलाई बोल्न पर्यो, बोल्न पर्यो, बोल्न पर्यो, अनि बोलिसकेपछि कहाँनिर बालेनले खुस्काउला र भनेर कुरेर बस्ने तपाईँहरू बुवासा जस्तो मान्छे, के केही फरक पर्दैन राजा, केही हुँदैन यस्तो कुराले। तर संवेदनशील
अजयजी, हजुरले बोलेको कुरामा मैले के प्रश्न बनाउन चाहिँ, मैले त्यो पुरै भिडियो मैले सभामुखले स्टार्ट गरेदेखिको भिडियो हालेको छु मैले टिकटकमा, मैले पुरै हेरेको छु क्या प्रधानमन्त्रीज्यूले बोलेको। उहाँले भन्न खोजेको चाहिँ यो हो कि जस्तै भारतले मात्रै हाम्रो जग्गा लगेको होइन, उहाँ उता पनि हाम्रो जग्गा परेको छ भन्न खोज्नु भएको हो क्या उहाँ।
हो
अब त्यहाँ क्वेसन पनि एउटा मात्र क्वेसन हो र त्यहाँ उभिएर कति घन्टासम्म उभिएर त्यहाँ पहिलादेखि बोल्न पर्छ बोल्न पर्छ भनेर प्रश्नको उत्तर दिनुपर्छ भन्नेहरूले त्यत्रो घन्टा उभिँदाखेरि आज फेरि के प्रोपोगन्डा रचाए तिनीहरूले त्यहाँ भने नि, त्यहाँ तिनीहरूले के अर्को प्रोपोगन्डा
श्वेताजीले भन्नुभएको कुरा त एउटै भयो त। भारत सुन, तपाईँले भन्नु भारतले पनि जग्गा लगाएको छ र हामीले पनि जग्गा लगाएको छ, उसले लगाएको छ भनेपछि एउटै क्वेसनको एन्सर भयो नि।
के रचायो भने अब प्रत्येक के अरे विपक्षी दलको प्रत्येक मान्छेको चाहिँ 15 जना भेला पारेर अनि क्वेसन सोध्ने उयो छ, प्रावधान छ, त्यो प्राप्त गर्नु, त्यो हामीले पाउनुपर्छ भनेर त्यहाँ अर्को खडा गर्यो क्या। त्यहाँ हिजोसम्म बोलिदिनुपर्छ भन्यो, अनि आज बोल्ने बेलामा त्यहाँ गएर उभिँदाखेरि त्यो अर्को खडा गर्यो त्यहाँ। अनि उहाँले बोल्दै जस्तो उहाँले के भन्नु खोज्नु भएको हो भने हाम्रो मात्र भूभाग उता परेको होइन, उताको पनि यता परेको छ भन्न खोज्नु भएको हो। हामीले त्यसरी बुझ्न पर्छ क्या, त्यो नक्सामा त्यस्तो हुन सक्छ क्या अजयजी। अनि यसरी यहाँ हल्ला फिजाएर के अरे प्रधानमन्त्रीले त गलतै गर्यो हो भन्ने, अनि म राष्ट्रिय स्वतन्त्र पार्टीको उयो गलत कुरा गलत र सही भन्ने बेलै आएको छैन क्या अहिले 2 महिनामा।
ल धन्यवाद। ल हाम्रो सिस्टरले एकदमै मैले नबुझेको कुरा पनि ल बोल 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 र रमेश देवकोटा बोल।
सायद म बोलेर निक्लिहाल्छु है त अब चाँडै नै। एकदम ल, मेरो आदरणीय दाईको टिकटकमा 6 महिनापछि जोड्न पाउँदा फेरि एकदम खुसी लागेको छ। दाईको लामो त्याग र परिधानपछि देशमा दुई तिहाईको सरकार आएको छ। यसले केही राम्रो गर्ला भने, गर्यो भने सबै नेपाली जनताहरूलाई नै राम्रो हुने हो।
र नराम्रो गर्दाखेरि नेपाली जनताले नै खबरदारी गर्नुपर्छ। यसमा कुनै पनि पार्टीको के भन्छ झन्डा मुनि बसेर आस्था राख्दैमा चाहिँ हुँदैन। र आजको अभिव्यक्तिको कुरामा पनि उहाँ श्वेताजीले अघि एउटा उठाउनु भएको कुरा के छ भने प्रधानमन्त्रीले बोल्न आएन भने बोल्न आएन, आयो भने आयो र भने के भन्छ भर्खर आयो भने एउटा संसदमा भएको सिस्टम जस्तै हाम्रो देशको त्यो कुनै पनि पार्टीको प्रधानमन्त्री होइन, नेपाल सरकार हो, नेपालको प्रधानमन्त्री हो। त्यो भइसकेपछि के हुन्छ भनेपछि तपाईँलाई म अहिले यहाँ के भन्छु भने उहाँले बोलेका अभिव्यक्तिहरू रेकर्ड हुन्छ, त्यो कुराहरू सबै हुन्छ। त्यही भएर उहाँलाई 3 दिन अगाडि कुनै पनि विपक्षी दलले के क्वेसन सोध्ने हो, जस्तो सुकै क्वेसन सोधोस् न, विपक्षी दलले 3 दिन अगाडि सभामुख मार्फत दर्ता गराउनु पर्यो कि के भन्छ प्रधानमन्त्रीलाई म यो क्वेसन सोध्छु भनेर। त्यो क्वेसनको प्रिपेयर प्रधानमन्त्रीले सचिवालयमा राख्ने, को को राख्ने, जान्ने बुझ्ने राखेर त्यहाँबाट निकालेर स्वयं अथवा प्रधानमन्त्री जान्ने बुझ्ने हुन्छ अनि उहाँले आफ्नो तरिकाले ल्याउनुहुन्छ, त्यो एन्सर दिनुहुन्छ, त्यसलाई डजन्ट म्याटर। त्यो क्वेसन भनेको कुरो आज आकस्मिक तरिकाले आउनुभयो, त्यो ऊ भयो, त्यसमा केही पनि भएन। उहाँले सबै कुराको एन्सर राम्रैसँग दिनुभयो, त्यसमा कुनै पनि कुरो छैन। तर मेन जरको कुरा के भने राष्ट्रियताको कुरा आयो। राष्ट्रियताको कुरामा तपाईँ यत्रो मान्छेलाई अहिले आएर के भन्छ झुकाउन नखोज्नुहोस्। उहाँले बकैदा भन्नुभएको छ नेपालले पनि इन्डियाको केही भूमि मिचेको छ र इन्डियाले पनि नेपालको केही भूमि मिचेको छ भनेपछि हामीले कहाँ कहाँ इन्डियाको भूमि मिचेको छ त्यो प्रश्न पारिदिनु पर्यो र कहिले मिचियो। हाम्रो अहिलेसम्म नेपाल एकीकरण भएदेखिबाट आजको दिनसम्म हाम्रा के भन्छ अघि र के भन्छ अग्रजहरूले भन्दै आएका इन्डियाले हाम्रो भूमि मिचेका छन् भन्दै आएका छन् र आजको दिनसम्म नभनेका कुराहरू आज प्रधानमन्त्री भएको 2 महिनामा कसरी भयो? यो कुरो के हो? हिजो संसद भवन जल्ने, आज प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिने, यो हाम्रो जग्गा भू तपाईँको मेरो सम्पत्तिको कुरो होइन। अजय दाईको सम्पत्ति, अजय दाई र मेरो सम्पत्ति सिमाना जोडिया होला, त्यहाँ सम्पत्तिको कुरा छैन। त दाजुभाइको कुरा एक मुक्का हानौँला, के भन्छ उ गरौँला, मालपोत जाउँला, मिलाउँला, के गरौँला, किनबेच गरौँला, पैसा दिउँला, ल्याउँला। तर यो देशको कुरो, देशको भूगोलको कुरो हो। यस्तो कुरामा चाहिँ सानोतिनो इक्जाम्पल दिने मान्छे के भन्छ छिमेकीको जग्गा मिलाएको जस्तो, हस्पिटलमा गएर बिरामीलाई मिलाएको जस्तो खालको अभिव्यक्तिको कुरा हुँदैन साथीहरू। देशको प्रधानमन्त्रीले बोलेको, मेरो अजय दाईले बोले होइन, मैले बोले होइन, मेरो मैले आस्था राखेको दलको नेताले बोले होइन, प्रधानमन्त्री रोस्टरमा उभिएर बोलेका कुराहरू यस्तो बोल्न हुँदैन। यो बोली सर गलत छ। यस्तो बोली उहाँले यो फिर्ता माग्नुपर्छ, माफी माग्नुपर्छ। राष्ट्रको नाममा यो गलत बोलेकै यो बोलीप्रति हाम्रो घोर आपत्ति छ। नेपाली जनताले यस्तो बोलीहरू सुन्न खोजेको छैनन्। ल यति भनिँदै।
ल धन्यवाद, धन्यवाद। उत्कृष्ट आयो, उत्कृष्ट आयो, उत्कृष्ट आयो, उत्कृष्ट आयो, मेरो भाइको उत्कृष्टै आयो। यतिको चाहिँ हुनुपर्छ। विपक्षमा पनि यस्तो खालको मिठो अभिव्यक्ति राख्दाखेरि पनि स्तरीय हुनुपर्छ क्या। त्यो हामी विरोध पनि गर्छौँ नि, तर विरोध गर्दा पनि एउटा चाहिँ स्तरीय विरोध हुनुपर्छ क्या, त्यो सबैले सुन्नु सक्ने खालको विरोध हुनुपर्छ। त्यो म पनि मान्न तयार छु क्या। मैले हो यही कुरा छ क्या, किन चाहिँ नयाँ हामी छौँ त, किन राष्ट्रिय स्वतन्त्र पार्टी छौँ त? हिजो साथीहरू सबै आफ्नो तरिका आफ्नो पार्टीको झोले भयो, साँच्चीकै पार्टी जता गयो पुच्छर त्यतैतिर घुम्ने हामी भयौँ। तर अब चाहिँ त्यसो हुनु हुँदैन है। साँच्चीकै वास्तवै विपक्षै बस्नु पर्दाखेरि पनि हामी पार्टीकै मान्छे बस्नुपर्छ। सेतोलाई सेतो, कालोलाई कालो। अब भन्ने दिन त आयो होला, वास्तवमै भन्ने दिन त आयो होला, सेतोलाई सेतो कालोलाई कालो। बालेनले भनेको कुरा राइट छ कि रङ छ, यो भन्ने दिन आयो होला नि। यसको जवाबदेही हामी जनता पनि हुनुपर्ने होला नि। यो सम्पूर्णको कुराको म आफै पनि जिम्मा लिन चाहन्छु क्या। सबैभन्दा पहिला रमेशले भनेको कुरा पनि not a bad, तर यो कुराको पहिलो उहाँले जुन हिसाबले भन्नुभएको छ, यहाँ चाहिँ कस्तो छ भने मिडियाले कुदाइदिने फरक, आफूले बोल्ने फरक। ल ठिकै छ, यो अलिकति थोरै रिल्स काटेर 15 सेकेन्डको भिडियो कुदाएको पनि होइन, यो स्पष्ट धेरैले पनि बुझ्न सकिएको कुरा हो। तर निकै कुरा गर्दै जाँदाखेरि श्वेताले मैले भने जस्तो सबैको कुरा त सानो होस् ठुलो होस्, नक्साको कुराबाट नै जाने हो होइन, र भूभागको कुरामा पनि त्यसरी नै जाने हो। तर यसको लागि चाहिँ कमसेकम हामी बसेर सल्लाह गरौँ है, छलफल गरौँ है, दुई पक्षबीच छलफल पनि गरौँ होइन। आँखा छोपेर हाम्रो साँच्चीकै अहिलेको प्रधानमन्त्रीको बानी चाहिँ के छ भने तितो तर यथार्थ, स्पष्ट, खरो स्पष्ट। कति मान्छेहरू मिठो बोल्ने मान्छे साह्रै मन पराउँछ, तर काम गलत भएको हुन्छ। हामी पनि खरो बोल्छौँ क्या, तर खरो बोलेको मान्छे मनमा पाप हुँदैन, स्पष्ट बोल्छ। हिजो साँच्चीकै नेपालको प्रधानमन्त्री बन्दै गर्दाखेरि सबैभन्दा पहिला भ्रमण कहाँ जानु पर्थ्यो, सबैभन्दा पाउमा टेक्न कहाँ जानु पर्थ्यो? आज को गयो त? गएको छ यहाँ कोही? कोही भ्रमणमा गएको छ? बालेन सरकार कहीँ गएको छ? सबैभन्दा पहिला काम गर्नुपर्ने थियो क्या। पुल नबनेको ठाउँमा पुल बन्नु पर्यो, रोड नभएको ठाउँमा रोड ल्याउनु पर्यो, खानेपानी नभएको ठाउँमा खानेपानी ल्याउनु पर्यो, स्वास्थ्य नभएको सबै कुरा बनाउनलाई उनले मेकानिजम बन्दैछ। यहाँ आएर ए बालेन शाह ए प्रधानमन्त्री छिटो आएर रोस्टममा बोलिदिनु पर्यो, रोस्टममा बोलिदिनु पर्यो, प्रधानमन्त्रीले बोलिदिनु पर्यो। काम चाहिने कि बोलिदिनु पर्ने चाहिने? ऊ बोल्यो त यिनीहरूलाई के गर्यो? हिँड्ने गोरुको पुच्छर माट्ने, काम गर्नु खोजिरहेको मान्छेलाई ल्याएर बोल्नु खोज्नु बोलाउने।
अनि अजयजी एउटा कुरा पनि प्रश्न पारिदिनु। अजयजी हजुरले एउटा कुरा पनि प्रश्न पारिदिनु। यिनीहरूले चाहिँ के मात्र बोलिराखेको छ भने इन्डियाले मात्र होइन, के अरे नेपाल, के अरे इन्डियाले मात्र होइन, नेपालले पनि इन्डियाको भूभाग मिचेको छ भनेर उहाँले भन्नुभयो। जस्तो त्यो कुरा मैले पनि भर्खरै थाहा पाउँदैछु भनेर उहाँले भन्नुभएको छ। अनि के भन्नुभएको छ भने त्रिपक्षीय सम्झौता टेबल टक गरेर त्यो कुरालाई पछि गएर हामी मिलाउनु पर्छ। त्यो चाहिँ हामी जस्तो अब एउटा उयो हुन्छ नि त, टेक्निकल तरिकाले उयो गर्नु जानुपर्छ, त्यो भनेको त्यो त्रिपक्षीय भन्नुभएको छ उहाँले। त्रिपक्षीय त्यो कुरा भन्दैन, त्यो कुरा ल्याउँदैन। मैले पनि भर्खरै थाहा पाएको भन्नुभएको छ क्या उहाँले। भोलि देला नि त स्पष्टीकरण।
अनि अर्को कुरा, आज एकदमै उत्कृष्ट पर्फर्मेन्स छ, उत्कृष्ट प्रधानमन्त्रीको। किनभने अघि पछि के बोल्दैला भन्ने हुन्थ्यो, एकदम काम गर्ने मान्छे हो नि त, बोलेर आएको मान्छे हो, केपी जस्तो बोलेर आएको हो, उहाँहरू जस्तो बोलेर आएर देश चलाएको होइन नि यार। उहाँ त काम गर्ने मान्छे हो क्या, काम गर्ने बोल्ने त छ त्यो अर्को पार्टीको मान्छे, त्यो चाहिन तुइको बेकारमा भित्र जाने बोल्ने मात्रै काम, एउटा सिङ्को भात होइन, खालि बोल्ने मात्रै बोल्ने, त्यस्तो बोल्ने मान्छे पनि छैन, बोलेर बसे भइहाल्यो नि। तल भत्ता हाम्रो खाएको छँदैछ, हामीले तिरेको करले उनीहरूले खाइराखेको हो क्यारे, होइन भने होइन भन होइन। अनि उनले त्यहाँ गएर चाहिने नचाहिने बोल, ल बोल न, त्यो पनि बोलाइ, तिमीहरूले चाहिने नचाहिने बोल, त्यो पनि प्रब्लम छैन क्या। कमसेकम अहिलेको प्रधानमन्त्री आज यस्तो शालीन भद्र अवस्थामा उहाँले आउनु भएको छ, एकदम मजाले उहाँले जवाफ दिइरहेको छ क्या। 35 वर्ष नभएको कुरा 35 मिनटमा चाहिँ नखोज्नु है तपाईँहरू। यति मिठो शालीन उहाँले बोलाउँदै गर्दाखेरि सानो कुरामा कन्ट्रोभर्सी चाहिँ आएकै हो, देशको कुरामा आएको छ, यो अलिकति सेन्सिटिभ कुरा छ, यसमा पनि लिनै पर्छ। तर अब हामीले के गर्नु पर्यो भने साँच्चीकै के रहेछ त, चौतर्फी विरोध भएको छ, नभएको होइन। अहिले जहाँसुकै मिडिया बाजीदेखि लिएर हरेक लाइभहरूमा आएको छ, तर म कस्तो मान्छेले चाहिँ यो विरोध आएको छ भनेर म त्यो विश्लेषण पनि गर्छु क्या। यहाँ एकजना हर्कराज भनेर साथीहरू आउनु भएको छ क्या, उहाँहरूले विरोध गरे चाहिँ म पत्याउँदै पत्याउन्न। उहाँहरूको काम भनेको नजन्मिँदै निमोठ्ने खालको काम हो, म अझै पनि पत्याउनु उहाँको कुरा चाहिँ होइन। तर अलिकति सक्षम दक्ष जस्तो क्षितिज बराल भन्ने मान्छे हिजो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरेर हिँडेको मान्छे हो क्या, उहाँले भन्यो भने म कन्भिन्स हुन सक्छु होइन, म कन्भिन्स हुन सक्छु। अरू साथीहरू कति छ उहाँहरूले भने पनि म कन्भिन्स हुन सक्छु क्या। तर सधैँभरि विरोधको नाममा विरोधै गरेर बस्ने मान्छेले यो विरोधै भयो त्यसका कुरा सक्दैन। कहिलेकाहीँ त्यो मान्छेलाई अप्ठ्यारो पर्छ अरे, अप्ठ्यारो पर्दा पनि आइज न भन्यो भने सधैँ झुटो बोलिराख्ने मान्छे त्यो दिन पनि झुटै बोल्यो हो होला भनेर अनि ऊ एक दिन मरेछ अरे के बिचरा, ऊ अप्ठ्यारो पनि पर्यो, बचाउन आएन कसैले। यो कारणले गर्दाखेरि तपाईँहरूको कुरा कति मान्ने कति नमान्ने भन्ने चाहिँ हुँदैन। सधैँभरि झुटै बोलेर मात्रै तपाईँहरू आउनु भएको छ भने अहिलेको कुरा सेन्सिटिभ छ, यसो हामी हेर्दै जाउँ। एक दुई दिन के भोलि सांसद खुल्छ, भोलि सोमबार होइन, अब भोलि नै यो कुराको तथ्य आइहाल्छ नि। भोलि नै उहाँले कुन कुरामा कसरी सेन्सिटिभ आउँछ, यो आउँछ अब।
होइन, अहिले अहिले भइसक्यो दाइ त। अहिले आकस्मिक बैठक बसिसक्यो राजसभाको। आकस्मिक बैठकमा बसेर चाहिँ त्यहाँ अब भोलि सायद सभापतिको भ्रमण पनि के गर्ने भन्ने कुरो पनि निक्लिने टुङ्गो लाउने कुराहरू पनि आहारे भन्ने कुरो जिल्लाबाट साथीहरूले पनि भनेका छन्। तपाईँहरूको उसमा नलाए तापनि बाहिरको कुराहरू त्यो छ।
हो।
र यस्तो छ कि यो कुरामा चाहिँ दाइ अरू अरू कुराहरू मैले भने अघि संसदमा प्रधानमन्त्री बालेन शाह आएर बोलिदिनु भयो, त्यो राम्रो कुरो हो। तर उहाँलाई आउनभन्दा 3 दिन अगाडि क्वेसन टेकाएर चाहिँ आउनुभएको भए अति उत्तम आउँथ्यो, यस्ता कुराहरू फुस्किन्थेन। जस्ता पनि क्वेसन आउँछ नि, अझ श्रेष्ठ दाईको टिकटकमा यसरी खोल्नु भयो भने म आउँछु, मलाई जे मन लाग्छ म त्यही क्वेसन सोध्छु नि, होइन? तर मैले दाइलाई के भन्छ यो विषयमा टपिकमा कुरा गर्ने, योभन्दा दायाँ बायाँ हुँदैन भने दाइले यहाँ एउटा टपिक बनाएर राखिदिनु भयो भने त्यही विषयमा त्योभन्दा दायाँ बायाँ गयो भने त्यहाँ मोनिटरले म्युट गर्ने कि के गर्ने त्यो हुन्थ्यो। तर आज जसरी प्रधानमन्त्री आउनुभयो, अरू अभिव्यक्तिहरू उत्कृष्ट छ, त्यसमा के छैन, राष्ट्रियताको अभिव्यक्तिमा कुनै पनि पार्टी हुँदैन, दल हुँदैन, बाउ हुँदैन, आमा हुँदैन, यसमा भनेको राष्ट्रियता हुन्छ।
हो।
नेपाल रहे हामी नेपाली रहन्छौँ, हामी नेपाली भयो नेपाल रहन्छ के। यो विषयमा चाहिँ अरू सामान्य विषय जस्तो चाहिँ अभिव्यक्तिहरू हुँदैन।
ठिक छ,
यो विषयमा चाहिँ उहाँले अलिकति बोली चिप्लाउनु भएको, यस्तो चाहिँ प्रधानमन्त्रीले रोस्टरमा उभिएर चाहिँ बोल्न हुँदैन।
ओके,
र अनि अर्को पनि फेरि तपाईँलाई एउटा कुरा के जोड्न चाहन्छु भने, म हाल अहिले युरोपै बसेको कारणले गर्दाखेरि युरोपको जुन अहिले डेनमार्कको एमबिसीलाई चाहिँ उहाँले हटाउने जस्तो कुराहरू आइरहेको छ, त्यो गर्दाखेरि डेनमार्कमा पनि धेरै नेपालीहरू छन्।
ल।
विद्यार्थी भिजादेखि लिएर त्यहाँनिर डेनमार्कबाट चाहिँ तपाईँको जर्मनदेखि विविध ठाउँहरूमा गएर डकुमेन्टहरू कलेक्सन गर्नुपर्छ। तर त्यहाँनिर त्यो एमबिसी होइन कि एमबिसीको सहायक ऊ अफिस राखेको थियो, त्यो अफिसले गर्दाखेरि त्यहाँ बसेका नेपालीहरूलाई सहज भइरहेको थियो।